साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक बिम्ब। जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु, जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु। मन फाटे भोलि पर्सि छप्काएर जानु, मन फाटे भोलि पर्सि छप्काएर जानु, दुवैतिर धार भएको छुरा किनिदिन्छु। प्रस्तोता मधुसुदन घिमिरेको साथमा मात्र सामुदायिक रेडियो मायादेवी 106.1 मेगाहर्ज कपिलवस्तुबाट हरेक हप्ताको बिहिबार राति बीबीसी नेपाली सेवापछि 10 बजेसम्म मनसुनी रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक बिम्ब, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी mayadevionline.com र हाम्रो पात्रोबाट सुन्न नभुल्नुहोला। छ छ दिदी एउटै भाइ चिन्ता लाग्छ, छ छ दिदी एउटै भाइ चिन्ता लाग्छ, नछ जागिर नकमाई चिन्ता लाग्छ। छ छ दिदी एउटै भाइ चिन्ता लाग्छ, नछ जागिर नकमाई चिन्ता लाग्छ। चलन छ दाइजोमा सुनको घडी दिने, चलन छ दाइजोमा सुनको घडी दिने, कसरी गरुला बिदाई चिन्ता लाग्छ। बझाङ स्थायी ठेगाना भई हाल बेङ्गलोर भारतमा रहँदै आउनुभएका स्रष्टा दिनेश धामीको यसै मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक बिम्बको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमस्कार। उपस्थित छौँ प्राविधिक मित्र विमल गैरेको साथमा म मधुसुदन घिमिरे। सधैँ झैँ कार्यक्रमलाई स्मरणीय बनाउने हाम्रो प्रयास कार्यक्रम मुक्तक बिम्ब सुन्दै हुनुहुन्छ यहाँहरू रेडियो मायादेवी 106.1 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत कपिलवस्तु, रूपन्देही आसपासका क्षेत्रहरूबाट हामीलाई यति बेला फ्रिक्वेन्सी मोडुलेसनको 106.1 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। अनलाइनबाट हामीलाई सुन्न सकिन्छ www.mayadevionline.comबाट, हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट। साथै डाउनलोड गर्नको लागि कार्यक्रम सकिसके पछाडि नेपाली अडियो बुक मोबाइल एप्लिकेसनको प्रयोग गरेर यहाँहरूले कार्यक्रमलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। आजबाट हामी यो श्रृङ्खला युट्युबमा पनि अपलोड गर्नेछौँ। युट्युबबाट पनि अब हामीलाई सुन्न सकिनेछ। युट्युबमा मुक्तक बिम्ब भनेर यहाँहरूले सर्च गर्नुभयो भने हाम्रो कार्यक्रम भेट्न सक्नुहुनेछ। कार्यक्रम मुक्तक बिम्ब मुक्तक विशेष रेडियो कार्यक्रम हो। नेपाली साहित्यको मुक्तक विधा एउटा सशक्त, एउटा चोटिलो विधाको उत्थान, प्रवर्धन, विकासका लागि समर्पित एकमात्र रेडियो कार्यक्रम मुक्तक बिम्ब आउने गर्दछ हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। फेसबुकबाट यति बेला सुन्दै हुनुहुन्छ भने फेसबुकमा पनि हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँहरू कार्यक्रम कस्तो लाग्दैछ त्यस्तै फिडब्याक हामीलाई दिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज पनि रहेको छ मुक्तक बिम्ब, MUKTAK space BIMBA space RADIO, मुक्तक बिम्ब रेडियो भनेर सर्च गर्नुहोला, जहाँ 130 भन्दा बढी साथीहरूले लाइक गरिसक्नु भएको छ हाम्रो पेजलाई। आजको कार्यक्रम एकदमै विशेष हुन गइरहेको छ। हुन त हाम्रो कार्यक्रम प्रत्येक साता एउटा विशेष अङ्कको साथमा उपस्थित हुनेछौँ, त्योभन्दा पनि आज अझै विशेष कार्यक्रमलाई हामी बनाउन गइराखेका छौँ। सुरुवातमा मैले मुक्तक वाचन गरेको थिएँ। बझाङ स्थायी ठेगाना भई हाल बेङ्गलोर भारतमा रहँदै आउनुभएका स्रष्टा दिनेस धामीको मुक्तक मैले वाचन गरेको थिएँ सुरुवाती चरणमा। आज हामी दिनेस धामीसँग रहेर उहाँका मुक्तकहरू सुन्नेछौँ। विशेष गरी उहाँको मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार, यो अनलाइन मुक्तक सङ्ग्रह हो। अनलाइन मार्फत चाहिँ यो प्रकाशित भएको सङ्ग्रहबाट चाहिँ हामीले यसको भाग 2 यस्तै रहेछ संसार भाग 2बाट मुक्तकहरू वाचन गर्नेछौँ आजको यो श्रृङ्खलामा।
यस्तै रहेछ संसार भाग 1मा 101 मुक्तकहरू प्रकाशित भएका छन् अनलाइनमा। भाग 2मा पनि 101 मुक्तक प्रकाशित भएका थिए र भाग 3 पनि प्रकाशित भइसकेको छ। 3मा पनि 101 मुक्तकहरू मुक्तकार दिनेस धामीका मुक्तकहरू समावेश छन्। र दिनेस धामी एकदमै व्यस्त भएको कारणले गर्दा हामीसँग उहाँले सम्पूर्ण हामीले चाहिँ सोचेअनुसारको अन्तर्वार्ता गर्न सकेका थिएनौँ, तर पनि केही समयको छोटो मिठो कुराकानी उहाँसँग हामीले गरेका छौँ। त्यो म तपाईँहरूलाई बजाउनेछु। त्योभन्दा अगाडि प्रकाशित मिति रहेको छ मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 2 को चाहिँ 2076 साल वैशाख 17 गते यो चाहिँ प्रकाशित भएको थियो। र अबको लागि मुक्तकार दिनेस धामीसँग रहेर थोरै छोटो कुराकानी मैले गरेको थिएँ, त्यो कुराकानी अबको क्रममा यहाँहरू समक्ष बजाउन चाहन्छु। दिनेशजी, हाम्रो कार्यक्रम मुक्तक बिम्बमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ सर यहाँलाई। अनि यो कार्यक्रम मुक्तक बिम्ब सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार।
तपाईँ अहिले भारतमा हुनुहुन्छ। आज चाहिँ विशेष अङ्क हामी प्रस्तुत गर्दैछौँ मुक्तक बिम्बमा। यहाँको मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार तीनवटा संस्करण यसको चाहिँ निस्किसकेको छ। फरक फरक मुक्तक यहाँले चाहिँ समावेश गर्नुभएको छ त्यसमा, त्यो बारे नै थोरै चर्चा गर्नेछौँ। विशेष गरी अहिले भारतमा हुनुहुन्छ, यहाँको घर चाहिँ बझाङतिर हो।
हजुर हजुर।
भारतमा के गर्दै हुनुहुन्छ, कुन सिलसिलामा यहाँ आइपुग्नुभयो?
मेरो घर बझाङ, केदारसिंह गाउँपालिका, वडा नम्बर 7, जसुडा बझाङ हो होइन। यता भारतको बेङ्गलोर भन्ने ठाउँमा बस्छु म, यता कामको सिलसिलामा। यतै सानोतिनो काम गर्छु भनौँ।
कामको सिलसिलामा, रोजगारको सिलसिलामा त्यता हुनुहुन्छ।
हजुर हजुर
अनि यहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ एकपटक कार्यक्रमबाटै। यो तीनवटा चाहिँ यसरी संस्करण तपाईँले प्रकाशित गरिसक्नुभएको छ अनलाइन मुक्तक सङ्ग्रह, यसको लागि एकपटक बधाई पनि।
हजुर
101 मुक्तक चाहिँ यहाँ समावेश छन्।
हजुर, धन्यवाद छ तपाईँलाई। अनि यो सङ्ग्रह चाहिँ नभनिहाल, सङ्ग्रह होइन सर। यो मैले फेसबुकमा किन राखेको भन्दा अब कापीमा राख्नु भन्दा अलि लुकाएर राख्नु भन्दा अब मुक्तक पढेर केही साथीहरू प्रभावित भएर त्यहाँबाट केही लेख्न सिक्लान् अरूले पनि होइन, नयाँ सिकारू साथीहरूले सिक्लान्, ठिक छ, लुकाएर राख्नु किन पर्यो र, सबै पढ्नकै लागि त हो लेख्ने भनेको भनेर मैले भाग एक मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 1, भाग 2, भाग 3 भनेर फेसबुकमा पोस्ट गरिदिएको थिएँ। अनि पछि आउँदा दिनहरूमा सङ्ग्रह पनि त्यही यस्तै रहेछ संसार भनेर निकालौँला भनेर त्यही नाम सोचेर भाग 1, भाग 2, भाग 3 भनेर पोस्ट गरेका थिएँ। त्यही हो।
त्यसरी चाहिँ एउटा अनलाइन मार्फत चाहिँ हामीले पढ्न पायौँ अनलाइन सङ्ग्रह। यो त अनलाइनबाट धेरैले प्रकाशित गर्नुभएको छैन, यसो हेर्ने हो भने पुस्तकको रूपमा चाहिँ प्रकाशित गर्नुहुन्छ।
हजुर
तपाईँ अनलाइनतिर चाहिँ यसलाई किताबै बनाऊ भन्ने सोचाइ सायद आएको त हुनुपर्छ, अनलाइनबाट चाहिँ यसलाई प्रकाशित गर्नुभयो।
हजुर हजुर, त्यो सोचाइ पनि आएको नआएको होइन, सोचाइ आएको हो। धेरै साथीहरूले रिक्वेस्ट पनि गरिरहेछन्, तपाईँको सङ्ग्रह आउनुपर्छ, तपाईँको सङ्ग्रह पढ्ने रहर छ भनेर धेरै साथीहरूले अनुरोध गरिरहेछन्, जसरी पनि निकाल्नु पर्यो भनेर। मैले भनिरहेको छु, म अझै 2-3 वर्ष यतै इन्डियातिर छु, अहिले हुन्न, पछि बिस्तारै निकालौँला भनिरहेको छु साथीहरूसँग। धेरैले अनुरोध गरिरहेछन्, तपाईँ निकाल्नु, जसरी पनि निकाल्नु, तपाईँको सङ्ग्रह पढ्ने रहर छ भनिरहेछन् साथीहरूले।
व्यस्तताको समयमा चाहिँ थोरै यहाँसँग कुराकानी गर्ने मौका पायौँ हामीले। केही मुक्तक सुन्छौँ हजुरको आफ्नै आवाजमा, कुन मुक्तक सुनाउनुहुन्छ?
हजुर हजुर हजुर, म वाचन गर्छु है। नगर्नु भनेर काटमार के का लागि दियो, के चाहियो र तरवार के का लागि दियो, हिजो बुद्ध बन्नु भनेर आशिष दिनेले। नगर्नु भनेर काटमार के का लागि दियो, के चाहियो र तरवार के का लागि दियो, हिजो बुद्ध बन्नु भनेर आशिष दिनेले, आज बन्दुक उपहार के का लागि दियो।
गजब गजब। आज बन्दुक उपहार के का लागि दियो?
हजुर
हजुरको मुक्तक चाहिँ आफैमा एकदमै चोटिलो हुन्छन्। यो कहिलेदेखि लेख्न थाल्नुभएको हो? एकदमै धेरै नै सशक्त म आफैले पाएको छु, अन्य साथीहरूले नि तपाईँले प्रतिक्रियाहरू दिँदाखेरि कमेन्टहरू हामी हेर्छौँ फेसबुकतिर, निकै मार्मिक एकदमै छुने मुक्तक लेख्नुहुन्छ।
हजुर, मैले लेख्न थालेको चाहिँ त्यही 7-8 वर्ष जति भयो सर। तर पहिला म गजल लेख्थेँ, गजल फाटोफुट मुक्तक लेख्थेँ, धेरै गजल लेख्थेँ, गजलतिर थिएँ, बढी कलम चलाउँथेँ। अहिले 2015देखि 14को लास्टतिर त्यो 15देखि चाहिँ म गजल लेख्न कम गरेर अहिले मुक्तक लेख्न, विशेष मुक्तक कलम चलाउन थालेँ विशेष गरेर। त्यही भएर आजभोलि बढी मुक्तक नै लेख्छु, कहिलेकाहीँ फाटाफुट्टा गजल लेख्छु नत्र मुक्तक नै लेख्छु बढी।
अर्को एउटा मुक्तक सुनाउनुहोस् न।
ल हुन्छ, म गर्छु मुक्तक। सागर हो कि खोला माया भनेको, के रहेछ यार भोला माया भनेको। सागर हो कि खोला माया भनेको, के रहेछ यार भोला माया भनेको। उता चोट लाग्दा यता छाती दुख्छ, सायद यही होला माया भनेको। नयाँ मुक्तक थियो खासै, त्यही भएर वाचनमा अलि बिगारे सायद मैले, होइन अहिले लेखेर ल्याएको छैन, त्यसै याद गरेर वाचन गरिरहेको छु।
अनि दिनेशजी, अब थोरै यो छोटो समय छ तपाईँसँग, यसरी चाहिँ हतार हतार हामी कुरा गर्दैछौँ। अब एउटा मुक्तक सुन्छौँ, त्योभन्दा अगाडि कार्यक्रममा चाहिँ यसरी आइदिनु भयो।
हजुर
तपाईँको मुक्तक सङ्ग्रहबाट यो भाग 2बाट चाहिँ मैले मुक्तक वाचन गर्नेछु। अब यस पछाडि के भन्न चाहनुहुन्छ सबै सुन्ने श्रोताहरूलाई, विशेष गरी तपाईँका शुभचिन्तकहरू, तपाईँका चाहिँ पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त अब म दिनेश धामीको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। सधैँ मलाई हौसला दिनुहुन्छ सुनेर मुक्तक, मेरा मुक्तक पढेर लाइक कमेन्ट सेयर गरेर सबै हरेक ठाउँबाट सबै साथीहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, माया गर्नुहुन्छ, धेरै हौसला दिनुहुन्छ मलाई। केही दिनसम्म मुक्तक पोस्ट फेसबुकमा पोस्ट गरिएन भने तपाईँको मुक्तक आएन, पोस्ट गर्नु फेसबुकमा भनेर भन्नुहुन्छ। त्यही भएर अब मेरो मुक्तक लेखनको हौसला सबै चिज मेरा साथीहरू नै हुन्।
दिनेशजी, अब कार्यक्रमबाट अहिलेलाई चाहिँ बिदा लिन्छौँ। अझै करिबन निकै समय तपाईँको मुक्तक सङ्ग्रहभित्रबाटै मैले मुक्तक वाचन गरेर तमाम श्रोताहरूलाई सुनाउनेछु। कार्यक्रममा आइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदा एउटा मुक्तक।
हजुर, म एउटा मुक्तक वाचन गर्छु। सोच्दा सोच्दै जान्छ रात कहाँसम्म होला, बाउले बनाएको औकात कहाँसम्म होला, वडाध्यक्षको छोराले नै यत्रो धाक लगाउँछ। सोच्दा सोच्दै जान्छ रात कहाँसम्म होला, बाउले बनाएको औकात कहाँसम्म होला, वडाध्यक्षको छोराले नै यत्रो धाक लगाउँछ, मन्त्रीको छोराको हात कहाँसम्म होला।
हजुर, धन्यवाद दिनेशजी।
हजुर, धन्यवाद तपाईँलाई पनि, अनि मुक्तक बिम्बका सम्पूर्ण टिमलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अनि पुरै समय दिन पाइनँ तपाईँको कार्यक्रमको लागि, त्यसको लागि क्षमा चाहन्छु सर।
हामीले भर्खरै सुन्यौँ दिनेश धामीसँगको यो छोटो मिठो कुराकानी। उहाँको मुक्तकहरू पनि उहाँले आफ्नै आवाजमा वाचन गर्नुभएको थियो। दिनेश धामीसँग रहेर आजको प्रस्तुति कार्यक्रम मुक्तक बिम्ब म पुरै उहाँको सङ्ग्रह यस्तै रहेछ संसार भाग 2बाट मुक्तकहरू वाचन गर्नेछौँ। यो छोटो कुराकानी पनि यहाँहरूले सुनिसक्नु भएको छ। अब मुक्तक वाचन गर्नुभन्दा अगाडि उहाँकै रोजाइमा रहेको यो गीत सुन्छौँ, त्यसपछि कार्यक्रममा फेरि आउनेछौँ, सुन्दै गर्नुहोला। मान्दै नमानी लाज एक्लो बनाएर, कहाँ उडी मैनाबाज एक्लो बनाएर। मान्दै नमानी लाज एक्लो बनाएर, कहाँ उडी मैनाबाज एक्लो बनाएर। जसका लागि घर छोडे बा आमा छोडे, जसका लागि घर छोडे बा आमा छोडे। मान्दै नमानी लाज एक्लो बनाएर, कहाँ उडी मैनाबाज एक्लो बनाएर। जसका लागि घर छोडे बा आमा छोडे, उसैले छोडी आज एक्लो बनाएर। दिनेश धामीको यो मुक्तक वाचन गर्यौं। कार्यक्रम मुक्तक बिम्बमा आज हामी दिनेश धामीको मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 2बाट केही मुक्तकहरू वाचन गरिरहेका छौँ। योभन्दा अगाडि यहाँहरूले सुन्नुभयो दिनेश धामीसँग गरिएको छोटो कुराकानी।
कार्यक्रम मुक्तक बिम्ब सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्जको फ्रिक्वेन्सीबाट। अनलाइनमा हामीलाई सुन्न सक्नुहुन्छ www.mayadevionline.com.np। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। रेडियो लिस्टमा गएर मायादेवी रेडियो सर्च गर्न सक्नुहुन्छ। नेपाली अडियो बुकबाट डाउनलोड गर्न सकिन्छ। युट्युबबाट पनि हामीलाई अब यहाँहरूले सुन्न सक्नुहुन्छ। युट्युबमा मुक्तक बिम्ब भनेर सर्च गर्नुभयो भने हामीलाई भेट्न सकिन्छ। दिनेस धामी, उहाँको स्थायी ठेगाना बझाङ हो र उहाँ अहिले कामको सिलसिलाले भारतको बेङ्गलोरमा चाहिँ रहँदै आउनुभएको छ। उहाँले तीनवटा भागमा, तीनवटा संस्करणमा चाहिँ मुक्तक प्रकाशित गर्नुभएको छ अनलाइन मार्फत। यस्तै रहेछ संसार भाग 1, भाग 2 र भाग 3, जहाँ 101 मुक्तक चाहिँ समावेश भएका छन्। हामीले आज वाचन गर्दैछौँ यस्तै रहेछ संसार भाग 2बाट अर्को मुक्तक अबको क्रममा। यो सानो पृथ्वी एउटा कसले बनायो होला, यो सानो पृथ्वी एउटा कसले बनायो होला, यसै भित्र सीमारेखा कसले बनायो होला। यो सानो पृथ्वी एउटा कसले बनायो होला, यसै भित्र सीमारेखा कसले बनायो होला। यदि मान्छेलाई देवताले बनाएको भए, यदि मान्छेलाई देवताले बनाएको भए, यति धेरै देवी देवता कसले बनायो होला। अर्को मुक्तक म फेरि वाचन गर्छु। यस्तै रहेछ संसार मुक्तक सङ्ग्रह भाग 2बाट हामीले दिनेस धामीका मुक्तकहरू वाचन गरिरहेका छौँ। बन्न मन थियो ठुलो धनी बन्न सकिएन, बन्न मन थियो ठुलो धनी बन्न सकिएन, लाख कोसिस गरेर नि बन्न सकिएन। बन्न मन थियो ठुलो धनी बन्न सकिएन, लाख कोसिस गरेर नि बन्न सकिएन। बिलगेट्स जस्तो बन्ने प्रयास गर्दा गर्दा, बिलगेट्स जस्तो बन्ने प्रयास गर्दा गर्दा आफू आफू जस्तो पनि बन्न सकिएन, आफू आफू जस्तो पनि बन्न सकिएन। यो मुक्तक पनि हामीले यस्तै रहेछ संसार भाग 2बाट वाचन गरिरहेका छौँ। दिनेस धामी एकदमै सशक्त, एकदमै चोटिलो मुक्तक लेख्नुहुन्छ। तपाईँहरूले मुक्तकबाटै, मुक्तक सुनेरै त्यो कुराहरू थाहा पाइसक्नु भएको छ होला र हामीलाई एकदमै खुसी लागेको छ दिनेस धामीसँग थोरै कुराकानी पनि गर्न पायौँ। उहाँको मुक्तकहरू यति बेला म उठान गरिरहेको छु कार्यक्रम मुक्तक बिम्बमा। अर्को मुक्तक यति बेलाको क्रममा, कालो कोट लगाउने साब आइरहोस्, कालो कोट लगाउने साब आइरहोस्, गाउँघरतिर पनि लगाव आइरहोस्। कालो कोट लगाउने साब आइरहोस्, गाउँघरतिर पनि लगाव आइरहोस्। मासु भात खान पाउन् गरिबले पनि, मासु भात खान पाउन् गरिबले पनि, देशमा सधैँ सधैँ चुनाव आइरहोस्। वाह, एकदम एकदम मिठो मुक्तक। देशमा सधैँ सधैँ चुनाव आइरहोस्, मासु भात खान पाइरहन् गरिबले पनि, देशमा सधैँ सधैँ चुनाव आइरहोस्। यो मिठो मुक्तक मैले वाचन गरिरहेको छु। दिनेस धामीकै मुक्तकहरू आज हामी बोल्नेछौँ कार्यक्रम मुक्तक बिम्ब मार्फत। यति बेलाको क्रममा अर्को मुक्तक, बदली जान्छ नाम पनि काम पनि, बदली जान्छ नाम पनि काम पनि, यस्तै हो समयको परिणाम पनि। बदली जान्छ नाम पनि काम पनि, यस्तै हो समयको परिणाम पनि। तिमी पनि बदलियौ अचम्म के भो, तिमी पनि बदलियौ अचम्म के भो। बदली जान्छ नाम पनि काम पनि, यस्तै हो समयको परिणाम पनि। तिमी पनि बदलियौ अचम्म के भो, सधैँ फलाम रहँदैन फलाम पनि। गजब, सधैँ फलाम रहँदैन फलाम पनि। अर्को मुक्तक फेरि उठाउन चाहन्छु म। न त निन्द्रा होला न त भोक होला, न त निन्द्रा होला न त भोक होला, चिन्ता होला मनमा शोक होला। न त निन्द्रा होला न त भोक होला, चिन्ता होला मनमा शोक होला। तिमीसँग माया लगाउनु अगाडि, तिमीसँग माया लगाउनु अगाडि, सोचेकै थिइनँ यस्तो बिजोक होला। यो मुक्तक हामीले उठान गर्यौं। दिनेस धामीकै मुक्तक थियो। अब क्रममा फेरि अर्को मुक्तक। दुश्मन जस्तै छौ छन् त कसरी भनौँ, दुश्मन जस्तै छौ छन् त कसरी भनौँ, रगतको नाता भो अन्त कसरी भनौँ। दुश्मन जस्तै छौ छन् त कसरी भनौँ, रगतको नाता भो अन्त कसरी भनौँ। न जिउँदा जन्ती भयो न मर्दा मलामी, न जिउँदा जन्ती भयो न मर्दा मलामी, भन तिमीलाई आफन्त कसरी भनौँ, भन तिमीलाई आफन्त कसरी भनौँ। दिनेश धामीकै यी सशक्त शब्दहरू, यी चोटिला मुक्तकहरू म यति बेला वाचन गरिरहेको छु। मुक्तक बिम्बमा उहाँले रोज्नु भएको एउटा गीत सुन्छौँ अबको क्रममा, त्यस पछाडि फेरि उहाँका मुक्तकहरू लिएर म उपस्थित हुनेछु। अहिलेको लागि यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि नबुझ्ने जस्तै बन्छौ। यस्तै रहेछ संसार मुक्तक सङ्ग्रह भाग 2बाट मैले यो मुक्तक वाचन गरेँ। दिनेश धामीको अनलाइन मार्फत यो मुक्तक सङ्ग्रह प्रकाशित भएको छ। हामीले केही बेर अगाडि स्रष्टासँगै रहेर छोटो कुराकानी पनि गर्ने मौका पाएका थियौँ। कार्यक्रम मुक्तक बिम्ब यहाँहरूले सुन्दै हुनुहुन्छ रेडियो मायादेभी 106.1 मेगाहर्जबाट। हामीलाई अनलाइनमा पनि सुन्न सकिन्छ www.mayadevionline.com, हाम्रो पात्रोको मोबाइल एप्लिकेसनबाट विभिन्न ठाउँबाट सुन्न सकिन्छ। नेपाली अडियो बुकबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ, साथै युट्युबबाट हामीलाई सुन्न सक्नुहुन्छ। अब अगाडिका श्रृङ्खलाहरू। आजको कार्यक्रम दिनेश धामी विशेष बनाइरहेका छौँ हामी। उहाँकै मुक्तकहरू मैले पढिरहेको छु यति बेला। अर्को मुक्तक अबको क्रममा। आफैलाई अब्बल ठानी हरेक कुरामा, आफैलाई अब्बल ठानी हरेक कुरामा, गर्छौ जहिले मनोमानी हरेक कुरामा। आफैलाई अब्बल ठानी हरेक कुरामा, गर्छौ जहिले मनोमानी हरेक कुरामा। बोल्यो छाड्यो नेताज्यूको के जान्छ, बोल्यो छाड्यो नेताज्यूको के जान्छ, देशलाई हुन्छ हानि हरेक कुरामा, देशलाई हुन्छ हानि हरेक कुरामा। पक्कै पनि यी मिठा मुक्तकहरू थिए दिनेश धामीका, देशलाई हुन्छ हानि हरेक कुरामा। वास्तवमा कहिलेकाहीँ जो जिम्मेवार व्यक्ति नै गैर जिम्मेवार भइसके पछाडि यस्तो अवस्था आउन सक्छ। हामीले नेपालको कालखण्डमा पनि यस्ता कुराहरू भोगिसकेका छौँ, आजभोलि पनि कतै कतै भोग्दै पनि छौँ। मुक्तक मार्फत यिनै कुराहरू बोल्दै हुनुहुन्थ्यो दिनेश धामीले। अर्को मुक्तक अबको क्रममा, सावधान गर्दैन भर्सक हमला गर्छ, सावधान गर्दैन भर्सक हमला गर्छ, थाहै नदी पटक पटक हमला गर्छ। सावधान गर्दैन भर्सक हमला गर्छ, थाहै नदी पटक पटक हमला गर्छ। कमजोर दुश्मन जस्तै हो समय पनि, कमजोर दुश्मन जस्तै हो समय पनि, कमजोर दुश्मनले अचानक हमला गर्छ। गजब, यो गजबको मुक्तक दिनेश धामीकै थियो। कार्यक्रमभरि उहाँकै मुक्तक हामी जोडिरहेका छौँ यति बेलाको क्रममा। अर्को मुक्तक अब वाचन गर्ने मुक्तक आफैमा एउटा सामाजिक मुक्तक छ, दिनेश धामीले लेख्नुभएको। यसमा चाहिँ केही कुराहरू छन् जुन चाहिँ हामीले हाम्रो रूढिवादी परम्परागत सोचाइबाट चाहिँ भएका घटनाहरू। मुक्तक यस्तो छ। क्यान्सर भयो पाउमा झारपात लगाएर, क्यान्सर भयो पाउमा झारपात लगाएर, ओखतीको नाउँमा झारपात लगाएर, क्यान्सर भयो पाउमा झारपात लगाएर, ओखतीको नाउँमा झारपात लगाएर, हजुरआमाले एउटा खुट्टा घुमाउनु भयो, हजुरआमाले एउटा खुट्टा घुमाउनु भयो, सर्पले टोकेको घाउमा झारपात लगाएर, सर्पले टोकेको घाउमा झारपात लगाएर। अर्को मुक्तक दिनेश धामीकै म लिन चाहन्छु, यस्तै रहेछ संसार भाग 2बाट। दिन महिना गन्दा गन्दै बुढ्यौली छाइसक्यो, दिन महिना गन्दा गन्दै बुढ्यौली छाइसक्यो, जिन्दगीले बचपन हुँदै यौवन गुमाइसक्यो। दिन महिना गन्दा गन्दै बुढ्यौली छाइसक्यो, जिन्दगीले बचपन हुँदै यौवन गुमाइसक्यो। के लिएर फर्क्यौँ अब बाल बच्चा र प्रियलाई, के लिएर फर्क्यौँ अब बाल बच्चा र प्रियलाई, यही एउटा शरीर पनि ग्यास्ट्रिकले खाइसक्यो, यही एउटा शरीर पनि ग्यास्ट्रिकले खाइसक्यो। एकदमै मिठो मुक्तक, एकदमै चोटिलो। दिनेश धामीका अधिकांश मुक्तकहरू एकदमै उत्कृष्ट छन् र यो सङ्ग्रहबाट मैले एकदमै छानेर मिठो मिठो मुक्तकहरू यहाँहरूलाई सुनाइरहेको छु। यही क्रममा अब अर्को मुक्तक, त्योभन्दा अगाडि हामीलाई फेसबुकबाट साथीहरूले हेर्दै हुनुहुन्छ यति बेला हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। यहाँहरूले पनि मुक्तक लेख्नुहुन्छ भने हाम्रो कमेन्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो फेसबुक पेज मुक्तक बिम्ब MUKTAKBIMBA RADIO मुक्तक बिम्ब रेडियो गर्नुभयो भने हाम्रो फेसबुक पेज पनि भेट्न सक्नुहुन्छ। त्यहाँ पनि हामीलाई इनबक्स गर्न सक्नुहुन्छ अथवा पोस्ट गर्न सक्नुहुन्छ आफ्ना मुक्तकहरू। म अर्को श्रृङ्खलामा पक्कै वाचन गर्नेछु। कमेन्ट गर्दै गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। यति बेलाको क्रममा अर्को मुक्तक। यति धेरै अपहेलित जिन्दगानी नबनाऊ, यति धेरै अपहेलित जिन्दगानी नबनाऊ, कि त मान्छेहरूको तुच्छ बानी नबनाऊ। यति धेरै अपहेलित जिन्दगानी नबनाऊ कि त मान्छेहरूको तुच्छ बानी नबनाऊ। यदि मैले छुँदा चल्दै चल्दैन भने भगवान, यदि मैले छुँदा चल्दै चल्दैन भने भगवान, कि सानो जात नबनाऊ कि पानी नबनाऊ। अर्को मुक्तक फेरि पनि म वाचन गर्न चाहन्छु। आफैलाई हुन्छ हानि झगडा गर्छन्, आफैलाई हुन्छ हानि झगडा गर्छन्, नारीहरू जानी जानी झगडा गर्छन्। आफैलाई हुन्छ हानि झगडा गर्छन्, नारीहरू जानी जानी झगडा गर्छन्। तेरो बाउले के दियो दाइजोमा भनेर, तेरो बाउले के दियो दाइजोमा भनेर देउरानी अनि जेठानी झगडा गर्छन्। हो, देउरानी अनि जेठानी झगडा गर्छन्। एकदमै सामाजिक मुक्तक, हाम्रो घर परिवेश गाउँ टोलमा हुने विषयहरूलाई नै मुक्तक बनाउनु भएको छ दिनेश धामीले। उहाँको मुक्तकहरू यति बेला हामी वाचन गर्दैछौँ। यो पनि एकदमै राम्रो मुक्तक थियो। दिनमै ठेस लाग्यो आस्था सम्मानसँग, अर्को मुक्तक यति बेला। दिनमै ठेस लाग्यो आस्था सम्मानसँग, बेकार गुनासो गरियो रात बिहानसँग। दिनमै ठेस लाग्यो आस्था सम्मानसँग, बेकार गुनासो गरियो रात बिहानसँग। मन्दिरमै भएको रहेछ श्रीमानको मृत्यु, मन्दिरमै भएको रहेछ श्रीमानको मृत्यु। दिनमै ठेस लाग्यो आस्था सम्मानसँग, बेकार गुनासो गरियो रात बिहानसँग। मन्दिरमै भएको रहेछ श्रीमानको मृत्यु, त्यसैले डराउँछे विधवा भगवानसँग। एकदमै मर्मस्पर्शी मुक्तक दिनेश धामीको हामी वाचन गरिरहेका छौँ। यस्तै रहेछ संसार अनलाइन मुक्तक अनलाइनमा प्रकाशित भएको थियो। यो सङ्ग्रहमा 101 मुक्तक समावेश रहेका छन्। प्राविधिक मित्र विमल गैरेजीले साथ दिँदै हुनुहुन्छ हामीलाई टेक्निकल्ली रूपमा। यति बेला म अन एयर बोलिरहेको छु मधुसुदन घिमिरे। कार्यक्रम मुक्तक बिम्ब सुन्दै हुनुहुन्छ यहाँहरू रेडियो मायादेवी 106.1 मेगाहर्जबाट। सकिँदैन मान सम्मान पाउन सकिँदैन, सकिँदैन मान सम्मान पाउन सकिँदैन, दुनियाँको सामु शिर उठाउन सकिँदैन। सकिँदैन मान सम्मान पाउन सकिँदैन, दुनियाँको सामु शिर उठाउन सकिँदैन। सेतो कपडा जस्तै रहेछ इज्जत पनि, सेतो कपडा जस्तै रहेछ इज्जत पनि, सानो दाग लागे पनि मेटाउन सकिँदैन। अर्को मुक्तक फटाफट म वाचन गरिहाल्छु। कोही बन्नलाई धनी दौडिरहेका छन्, कोही बन्नलाई धनी दौडिरहेका छन्, कोही छाक टार्न नि दौडिरहेका छन्। कोही बन्नलाई धनी दौडिरहेका छन्, कोही छाक टार्न नि दौडिरहेका छन्। तिमी बसी बसी सम्पन्नता खोज्छौ, हो तिमी बसी बसी सम्पन्नता खोज्छौ, यहाँ कमिलाहरू पनि दौडिरहेका छन्। गजब, एकदमै राम्रो सन्देश। कमिलाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। यहाँ यो लाइन मलाई एकदमै मन पर्यो, तिमी बसी बसी सम्पन्नता खोज्छौ, यहाँ कमिलाहरू पनि दौडिरहेका छन्। कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। कति बेला कार्यक्रम सकिन थाल्यो यो पत्तै भएन। मैले मुक्तक वाचन गर्दै थिएँ र हामीलाई प्राविधिक मित्र विमल गैरीजीले कार्यक्रम सकिनै लाग्यो भनेर भन्नुभएको छ। जाँदा जाँदै म एउटा मुक्तक वाचन गर्छु, त्यस पछाडि कार्यक्रमबाट बिदा हुनेछु। त्योभन्दा अगाडि हामीलाई यहाँहरूले कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज मुक्तक बिम्ब रेडियो भनेर सर्च गर्नुहोस्। मुक्तक बिम्ब भन्ने हाम्रो फेसबुक पेज, जहाँ 130 भन्दा बढी साथीहरूले लाइक गरिसक्नु भएको छ अहिलेसम्म। त्यहाँ चाहिँ आफूलाई लागेका कुराहरू भन्न सक्नुहुन्छ। र यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्र विमल गैरेलाई पनि धन्यवाद। कार्यक्रम प्रस्तुता म मधुसुदन घिमिरे आजको लागि छुटिन्छु। अर्को हप्ता आउनेछु। जाँदा जाँदै दिनेश धामीजीको मुक्तक। मन मुटाव हुन सक्छ, भनाभन हुन सक्छ, मन मुटाव हुन सक्छ, भनाभन हुन सक्छ, मौसम जस्तै हो मन परिवर्तन हुन सक्छ। मन मुटाव हुन सक्छ, भनाभन हुन सक्छ, मौसम जस्तै हो मन परिवर्तन हुन सक्छ। सबथोक दिनु तर गोप्य कुरा कहिल्यै नदिनु, सबथोक दिनु तर गोप्य कुरा कहिल्यै नदिनु, आजको साथी भोलि दुश्मन हुन सक्छ।